दिँदै दिन्न, चाबी लाएर मात्रै निकाल्ने मात्रै कुरा गर्नुहुन्छ।
ए भनेको ननिकाली छोड्दिनँ भन्ने कुरा भयो है।
हामी अन्तिम अवस्थासम्म पनि लड्न हामी तयार छौँ। यसमा चाहिँ हामी पछि हट्ने छैनौँ। म कामना टोल यहाँ हाम्रो नजिकै हो, रामबजार र कामना टोल होइन। त्यही भएर हामी जति सक्दो छिमेकीको नाताले पनि दुर्गा जीलाई चाहिँ हामी साथ दिन तयार छौँ।
दुइटैले न्याय पुऱ्याउन दिनुपर्छ। दिदी र बहिनीले यो सम्पत्ति आधा आधा गरेर लिनुपर्छ भन्ने हाम्रो मान्यता।
हामीले बेचेको जग्गा हो, उहाँहरूलाई होइन, डम्बरबहादुरलाई हामीले दिएको।
उहाँहरूलाई? ए हजुर।
डम्बरबहादुरसित उहाँको आमाले, दुर्गाको आमाले लिएको।
ए
त्यसकारण हामीले देखेको मान्छेले त यिनीहरूले बरोबर गरेर खानुपर्छ। एउटै आमाको छोरी, एउटै लामको पुसेर हुर्किएको है।
हजुर।
र यो सम्पत्ति दुर्गाको मात्रै होइन, दुईटा दिदीबहिनीको हुनपर्छ।
हजुर। अनि यहाँ दुर्गा शान्त उसलाई रत्नालाई चिन्नुहुन्छ?
किन नचिन्ने? आमालाई चिन्ने, दुर्गालाई चिन्ने। आमाले घडेरी किन्दा यस्तो गरेँ उस्तो गरेँ, मैले किनेको नानी भन्नुहुन्थ्यो आमाले। सानो सानो छोराछोरी थिए, घिउ दिन्थ्यौँ हामीले, दुध दिन्थ्यौँ हामीले। आउनुहुन्थ्यो दिदी। आमाले यति घर किने, अझ खेत पनि किन्नुभएको थियो दिदीले, 10 मुरी खेत किन्नुभएको थियो। यति खेत किनेपछि यति घर किनेपछि भयो आमा नानी भन्नुहुन्थ्यो
दिदीले भनेको दुर्गाको आमाले?
दुर्गाको आमाले।
ए
दुर्गाको आमाले त्यसो भन्नुहुन्थ्यो। आमा जानुभयो, दुर्गालाई थाहै छैन, बिचरा उनलाई केही थाहा छैन, केही कुरा
अनि अहिले त यो सबै यहाँ रत्नालाई दियो, यो उहाँकै
यो त जाल खेल गरेपछि नि पाइन्छ नि बाबु, दिदीले बहिनीलाई मारेपछि पाइन्छ नि बाबु।
उसमा आयो नि त है, आयो के अरे अदालतको मान्छे यताबाट गयो अरे खाना होइन हान्ने होइन, पोखरा भयो।
हजुर नमस्ते, म सीमा गुरुङ, कामना टोल महिला उपसमितिको अध्यक्ष।
नाम भन्नु। अब यो पटक पटक तपाईँहरू चाहिँ यहाँ अब दुर्गा दिदीको न्यायका लागि आएर बसिरहनु भएको छ होइन?
हजुर
आज पनि अब यो डोरको कार्यक्रम छ अदालतको भनेर आएर बसिरहनु भएको छ।
हजुर हजुर, एकदम।
के भन्न चाहनुहुन्छ, कहिलेसम्म तपाईँहरू यसरी बसिरहने चाहिँ
हामी जहिलेसम्म अब दुर्गाले न्याय पाउनुहुन्न तबसम्म हामी जहिले हो भने हामी यहाँ आउन तयार छौँ।
के भइरहेछ? अब तपाईँहरू चाहिँ यसरी उहाँको निमित्त खटिरहने, लडिरहने होइन, अब अदालतले चाहिँ डोरको कार्यक्रमहरू गरिरहने, के के भइरहेछ, के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर
एउटा महिलाका लागि महिलाहरू नै तपाईँहरू चाहिँ जागरुक बन्नु भएको छ।
हो, अब एउटा महिला दिदीबहिनी पीडित हुनुहुन्छ होइन, उहाँलाई चाहिँ न्याय दिनपर्छ भन्छु म। र के भने अब अदालतले गर्नुभएको फैसलालाई हामीले मान्न पर्छ, तर न्याय अन्याय अदालतले नि हेर्न पर्छ एकपल्ट होइन। किन यति धेरै जनसमुदाय आएर यहाँ धरना दिएर बसेछ, के कारण हो र त्यसको भित्री कारण पनि पत्ता लगाएर उहाँहरूले चाहिँ न्याय र अन्याय छुटाउन पर्छ। हाम्रो माग पनि त्यही हो, दुर्गाले रत्नलाई न्याय दिन पर्यो होइन, उहाँले पाउने आफ्नो भाग पाउन पर्यो, यो घर आधा आधा दुईजनाको नाममा हुन पर्यो। हाम्रो माग त्यति नै हो बाबु।
अब फेरि कतिलाई लाग्ला यो समुदायहरू कति समयसम्म गर्लान् होइन? पटक पटक अदालतले चाहिँ डोरको कार्यक्रम सार्दै सार्दै गरिरहेछ।
हजुर हजुर,
तपाईँहरूको लडाइँ अन्तिमसम्म दुर्गालाई यसरी नै साथ रहन्छ?
एकदमै रहन्छ, योभन्दा पनि बढी पनि रहन सक्छ अझै। अब कार्यव्यस्तताले गर्दाखेरि आज एकजना कम भयो, भोलि उहाँ थपिनु होला होइन, अझै बढी पनि हुनसक्छ। यो भनेको प्रचार प्रसार अझै धेरै भइरहेछ। अब मिडियाले गर्दाखेरि अहिले देश विदेशसम्म पुगिसक्यो होइन। हाम्रो माग पनि त्यही हो, हामी हरेक मिडिया मार्फत होइन, अहिले अनलाइन भयो होइन, अहिले युट्युब मार्फत हामी देश विदेशसम्म पुगिसकेको छौँ। समर्थन पनि हामीलाई धेरै आइराखेको छ। हामी अन्तिम अवस्थासम्म पनि लड्न हामी तयार छौँ। यसमा चाहिँ हामी पछि हट्ने छैनौँ। म कामना टोल यहाँ हाम्रो नजिकै हो, रामबजार र कामना टोल होइन। त्यही भएर हामी जति सक्दो छिमेकीको नाताले पनि दुर्गा जीलाई चाहिँ हामी साथ दिन तयार छौँ। म यही प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
हस् हस् हस्, thank you.
हस्, धन्यवाद।
सँगसँगै यहीँ हुनुहुन्छ अब दुर्गा दिदी होइन, उहाँसँग कुराकानी गर्छु। दिदी आराम हुनुहुन्छ?
के आएर मैले पीडै पीडाले बाँचिरहेको छु।
अब होइन, अब यो बिचमा चाहिँ दिदीसँग केही सम्पर्क हुने, यो गरौँ के गरौँ भन्ने त्यस्तो केही छ कि छैन? किनकि दिदीले त अब पटक पटक दिन अब आज निकाल्न आउने भन्नुहुन्छ, आउनै सक्नुहुन्न यहाँ चाहिँ होइन।
अहिलेसम्म सम्पर्क हजुर,
कतिपय दर्शकहरूले चाहिँ खास गरी को रहेछ त त्यो दिदी, उहाँको फोटो हाल्नुहोस् भन्दा पनि हामीले हाल्न सकिरहेको छैनौँ होइन। यहाँ आउनु भएकै छैन दिदी चाहिँ, त्यो भएर केही सम्पर्क हुने यताउता केही छैन।
केही सम्पर्क हुने पनि छैन, आउनुभएको पनि छैन।
ए त्यो तपाईँले सम्पर्क गर्ने त्यस्तो बाटो बनाएको छैन?
छैन।
जस्तो तपाईँले फोन गरेर पनि दिदी अब यो गरौँ, अब कति गर्नुहुन्छ, यति यही घरको हो, आधा आधा गरौँ भनेर त्यसरी भन्नुभएको छैन?
उहाँको कन्ट्याक्ट नम्बर पनि मलाई थाहा छैन, यो भनेकै छैन।
जस्तो यहाँ अब वडातिर आउनुभयो अरे भन्ने खालको कुराहरू चाहिँ यहाँ दिदीबहिनीहरूले भनिरहनु भएको छ होइन, के भन्नुहुँदो रहेछ?
वडामा त आउने जाने काम चाहिँ
के जस्तो वडामा आएर के भन्नुहुँदो रहेछ उहाँले चाहिँ?
दिँदै दिन्न, चाबी लाएर मात्रै निकाल्ने मात्रै कुरा गर्नुहुन्छ।
ए भनेको ननिकाली छोड्दिनँ भन्ने कुरा भयो है।
हजुर।
हस्, ल नआत्तिनुहोस्, यत्रो दिदीबहिनीहरू हुनुहुन्छ तपाईँको साथमा होइन। मलाई लाग्छ सत्य चाहिँ डग्दैन, सत्यको चाहिँ जित हुन्छ। अब यहाँ पवित्रा दिदी, सीमा दिदी, यत्रो दिदीहरूले चाहिँ सहयोग गरिरहनु भएको छ। अवश्य पनि सत्य चाहिँ एक दिन चाहिँ सत्यको विजय हुन्छ भन्ने हो, कामना गरौँ। यहाँ पवित्रा दिदी हुनुहुन्छ, संयोजक हुनुहुन्छ। अब यो सब दिदीबहिनीहरूलाई चाहिँ कुखुराले चल्ला ढाक्या चाहिँ ट्याक्क ढाकेर ल उत्रियो भने पछाडि सबजना उत्रिनुहुन्छ। के भन्नुहुन्छ दिदी, अब यो तपाईँ चाहिँ अलिकति अब योभन्दा पहिला चाहिँ मुख्यमन्त्री अब लगायत धेरैलाई चाहिँ हामीले चाहिँ नेतृत्वहरूलाई पनि हामीले चाहिँ अब ज्ञापन पत्र बुझायौँ या जानकारी गरायौँ होइन, के के भइरहेछ यो विषयमा भनिदिनुहोस् न।
कसुन धन्यवाद छ भाइलाई यहाँसम्म आइदिएर यो दुर्गा कुँवरको पीडित बहिनीको उद्धार गर्नको लागि यहाँ आएर यो सुझाव सङ्कलन गरिदिनु भएको छ। विशेष गरेर भाइलाई धन्यवाद। के भइरहेछ भन्दाखेरि उहाँलाई हामीले मिलोपत्रबाट धेरै अनुरोध गऱ्यौँ। हामी लगभग यो 5 वर्ष पुगेर 6 वर्षमा लाग्यो। उहाँलाई धेरै अनुरोध गऱ्यौँ। हामीले स्थानीय वडादेखि लिएर प्रदेश सरकारसम्म हामीले ज्ञापन पत्र बुझाइसकेको छ। उहाँहरूले नि उहाँलाई चाहिँ एउटा सम्झौताको बाटो बनाउनु पर्छ भन्ने आग्रह गरिरहेको छ। तैपनि उहाँ अहिलेसम्म हाम्रो यो महिला समूहहरूसँग उहाँ चाहिँ नजिक हुन खोजिरहेको छैन। उहाँले चाहिँ एउटा कानुनी एउटा अधिकार चलाउनु भएको छ। कानुन मात्रै उहाँको अधिकार हुँदैन, कानुन चाहिँ दुवै पक्षलाई चाहिँ बहिनीलाई पनि लागू हुनेछ। र यहाँको जनता, यहाँको टोलवासी, यहाँको बासिन्दा र सम्पूर्ण जनताहरूले चाहिँ पक्कै पनि बहिनीको सपोर्टमा काम गरिरहेको छ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, किनभने उहाँले एउटा बाबा आमाको सम्पत्तिमा दुईटा मात्रै सन्तान भएको एकजनाले पाउन सक्दैन भन्ने यहाँको छिमेकी उत्रिरहेको छ, समाज उत्रिरहेको छ, टोलवासी उत्रिरहेको छ, सम्पूर्ण उत्रिरहेको अवस्थामा उहाँले केही गर्न पाउने छैन। अब उहाँको लाल पूर्जा चाहिँ खारिज हुँदै दुईटा दिदीबहिनीको, हामीले उहाँ बहिनीलाई मात्रै भन्दैनौँ, हाम्रो एउटा मानवीय नाताले हामी सामाजिक क्षेत्रमा काम गरेको हैसियतले दुइटैले न्याय पुऱ्याउन दिनुपर्छ। दिदी र बहिनीले यो सम्पत्ति आधा आधा गरेर लिनुपर्छ भन्ने हाम्रो मान्यता र मेरो व्यक्तिगत हिसाबमा पनि दुइटैले न्याय पाउनुपर्छ, एकतर्फी न्याय चाहिँ हुँदैन भन्ने मैले यहाँ सबैलाई म जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद सर।
धन्यवाद।
अब यहाँ यो जग्गा किन्दाखेरि चाहिँ कागज लेख्ने होइन तपाईँ?
यहाँ त होइन।
जस त्यतिखेरको बारेमा जानकारी तपाईँलाई छ नि?
हजुर,
ल हजुरको परिचय दिनुहोस् त।
मेरो नाउँ भक्तबहादुर कार्की, यसै वडा नम्बर 17, यहाँ पशुपति रामबजारै भयो। र जुन यो जग्गा सुरुमा मै रामबजारमै बसोबास गर्ने जुन हिसाबले पनि उहाँहरू अहिले दुर्गाको मुवाहरू पहिला जब गाउँ हुनुहुन्थ्यो, गाउँबाट यहाँ पोखरा आएर जग्गा लिने क्रममा उहाँहरू जानुभयो र त्यो जग्गा लिने सम्बन्धमा यो जग्गा मेरै भाइ डम्बरबहादुर कार्कीसँग त्यो जग्गा लेनदेन गरेर कार्यक्रम भयो।
हजुर। हजुर।
त्यो लेनदेन गर्ने क्रममा त्यस अवस्थामा उहाँको आमाले डम्बरबहादुरसँग किनेर यो बसोबास बनाउने क्रम चाहिँ त्यो बेला भएको थियो, जहाँसम्म मैले जाने बुझेसम्म
उहाँको दिदीले त मेरो पतिको सम्पत्ति ल्याएर किनेको हो यो जग्गा भन्नुभएको छ।
होइन। त्यही अनि त्यसरी आएर बस्दै जानुभयो। तर पछि के गर्यो भने त्यो क्रममा आमाले घर बनायो, अझ घर कसरी बनायो आमाले जान्ने कुरा हुन्छ। त घर हामीले सामान्य हिसाब किताब र छिमेकीको हिसाबले देखेअनुसार घर उहाँको आमाले नि बनाउनु भयो।
हजुर।
त्यही घर आमा नै यहीँ भइरहनुहुन्थ्यो, हामी पनि यहीँको स्थानीय मान्छे हो। त्यो हिसाब किताबले गरेर बस्दाखेरि पछि
हेलो
त्यो अवस्थामा उहाँको
नमस्ते, म यता तल रामबजार।
बहिनीको जन्म भएको थिएन।
त्यहाँ कोकिल गएको बरु त्यहाँ
पछि
होइन, यतै आउनु, यतै आउनु, यता नजाउनु,
न्युज हेरिदिनु न, म आउने भनेको भ्याइनँ यार, यो कार्यक्रममा उभएर यार। त्यहाँ न्युज छ अलिअलि, यसो ब्याट्री जोडेर हेरिदिनु त। कोकिल गख रविन्द्रमा है।
र त्यस घर जग्गा लिएर बनाउने अवस्थामा दिदी मात्रै हुनुहुन्थ्यो र पछि बहिनीको जन्म भयो,
दिदी भनेको रत्ना।
रत्ना हुनुहुन्थ्यो र आमा छोरी र रत्ना मात्रै। उसले रत्नाले पनि केही समय पोखरा बसेर अध्ययन गर्दै जानुभयो र बस्ने क्रममा बस्दा बस्दै र पछि उनको बहिनीको जन्म भयो।
अलि यतै ल्याउनु,
बहिनीको जन्म जब भयो र बहिनीको जन्म
अलि यतै ल्याउनु।
हजुर।
भइसकेपछि अब दिदीले अब कुन तरिकाले कुन नियतबाट है यो जग्गा आमाको नाउँमा राखेको जग्गा मेरो मात्रै हक कायम हुन्छ भन्ने त्यो हिसाबले नै उहाँले त्यो गर्नुभयो अथवा के गर्नुभयो, यो जग्गा आफ्नो श्रेष्ठ कायमहरू है, श्रेष्ठ कायमहरू गर्नुपट्टि, किनभने जेठो बाठो सारा सबै उनी भएकोले उस आफ्नै हातमा हुँदा र ऊ दिदीले नै यो श्रेष्ठ तयार गरेर उहाँले मुद्दा गर्नुभयो। है, मुद्दा मामिला हुँदै गयो, मुद्दा चल्दै गयो।
तपाईँहरूको माग चाहिँ के हो खास?
हजुर,
तपाईँहरूको माग चाहिँ के हो? तपाईँ के भन्नुहुन्छ?
अहिले त्यो चल्दै गयो र त्यो स्थिति थियो। र अहिले हाम्रो सामान्य हिसाबले भन्नुपर्दा यो घर आमाले नै किनेर बनाएको हो र उनैबाट नै यो छोरी पछि छोरी जन्मियो र यो घर चाहिँ आमाको हक भएकोले दुइटै छोरीले बराबर पाउनुपर्छ, बाँडेर दुइटालाई मिलेर लिएर आएर लिएको हुनुपर्ने हुन्छ। र अर्को के हुन्छ भन्दा यसरी बसिरहेको मान्छेलाई अहिले बाहिर जाने र यो मेरो होइन भनेर उसले दिदीले भन्नु त्यति उपयुक्त चाहिँ त्यो हुँदैन। आफ्नै बहिनी भएकोले अन्यतिर भए कुरा धेरै कुराहरू आउँथ्यो होला, आफ्नै बहिनीलाई आफ्नै दिदीले आफ्नै दिदी बहिनी एउटै आमाले पाएको हुँदाखेरि यसमा यसरी पक्ष गरेर यो होइन मेरै मात्रै हो भन्नलाई त्यति उपयुक्त चाहिँ देखिँदैन। र उसले प्रमाण भिड्या सारा गर्यो, जित्यो, त्यो आफ्नै ठाउँमा छ है। अदालतलाई नै हामीले केही भन्नु केही छैन र कानुनलाई छोडेर पनि एउटा व्यवहारिक हिसाब किताबले मानवीय नाताले पनि यसलाई मेलमिलापको वातावरण सिर्जना गरेर उसलाई बसोबासको व्यवस्था अन्यत्र जग्गा कहीँ केही नभएकोले बसोबासको व्यवस्थाको लागि पनि आधा घर उनले पाउनुपर्ने हुन्छ, दिलाइदिनु पर्ने, सहयोग गरिदिनु पर्ने हुन्छ। सबै इष्टमित्र दाजुभाइ एउटा प्रशासनहरूले पनि एउटा विचार गर्नुपर्ने कुरा छ। कसैले कसैलाई फुटपाथमा ल्याएर छोड्ने, उसलाई कुनै खाना बस्नुको व्यवस्था कहीँ केही नगर्ने, यी आदि कुराहरू गर्न सायद त्यति उपयुक्त हुँदैन कि जस्तो मलाई पनि लाग्छ।
हस् हस्, धन्यवाद सर। सँगसँगै अब यो दुर्गा दिदीको घरसँग जोडिएको घर छ आमाको चाहिँ होइन? आमा हजुरको नाम के भयो भन्नुहोस् त, के अरे?
मेरो नाम खेमकुमारी वाला।
खेमकुमारी। ए अब यहीँ घर जोडिएको छ रत्ना दिदीसँग, या रत्ना दिदीलाई चिन्नुहुन्छ हजुरले? चिन्नुहुन्छ? केही अब यो बहिनीलाई सम्झाइदिनु पर्यो, यो जग्गा सबै मेरो नाममा गरिदिनु पर्यो भनेर त्यस्तो केही भन्नुभएको छ, आउनु भएको छ तपाईँहरूमा? आउनु भएको छैन। कहिलेदेखि चिन्नुहुन्छ उहाँहरूलाई तपाईँहरू?
धेरै वर्ष, 20औँ वर्ष भयो, 20औँ 30औँ वर्ष भइसक्यो,
20औँ वर्ष भइसक्यो है।
20-30 वर्ष भयो
30 वर्ष जति भयो।
उहाँहरूले यो जग्गा किन्दाखेरि तपाईँहरूले किनिसक्नु भएको थियो यहाँ, या यो तपाईँहरूको पुर्ख्यौली?
उहाँको बासिन्दै हो यहाँ जग्गा धनी।
जग्गा धनी नै हो,
जग्गा धनी
ए
उहाँले बेच्नुभएको ठाउँ।
हामीले बेचेको जग्गा हो, उहाँहरूलाई होइन, डम्बरबहादुरलाई हामीले दिएको।
उहाँहरूलाई? ए हजुर।
डम्बरबहादुरसित उहाँको आमाले, दुर्गाको आमाले लिएको,
ए दुर्गाको आमालाई नै हो तपाईँहरूले? ए उहाँ डम्बरबहादुरले बेचेको?
आमालाई नै हो।
उहाँ त यहाँको
अहिले त अनि यो जग्गा त पुरै दिदीको मात्रै हो, बहिनीको होइन भनेर जब यत्रो मुद्दा भइरहेछ, घर तपाईँहरूको जोडिएको छ है, के भन्न चाहनुहुन्छ?
हामीले देखेको त्यही हो के अरे, यो बरोबर एउटै आमाले जन्माएको दुईटा छोरी है, र उहाँको आमाको अरू छोरा नै छोरी पनि यति है, दुईटा मात्रै।
हजुर।
त्यसकारण हामीले देखेको मान्छेले त यिनीहरूले बरोबर गरेर खानुपर्छ। एउटै आमाको छोरी एउटै लामको पोसेर हुर्किएको है।
हजुर।
र यो सम्पत्ति दुर्गाको मात्रै होइन, दुईटा दिदीबहिनीको हुनपर्छ।
हजुर।
तर अब अदालतले पनि दिदीकै नाममा गरिदियो। आजै तपाईँहरू यहाँ बसेको पनि अब घरमा चाहिँ ढोका लाउन आउने हुन् भनेर बस्नुभयो होला होइन?
हो नि, त्यही भनेर हो नि त,
भनेको अब ढोकाकै ठ्याक्कै अगाडि नै बस्नु भएको, यो ढोका लाउन दिन्न भनेर होला नि।
दिन्नै भनेर त हो नि, बसेको यत्र बसेकै दिन्न भनेर हो।
हुन्छ नि, अब तपाईँको पनि दिदीबहिनी हुनुहुन्छ होला होइन? यो माइतीतिर चाहिँ अलिकति यो दाजुभाइहरू अरू अरू भन्दा पनि यो दिदीबहिनीहरूको माया चाहिँ अझ प्रगाढ हुन्छ भनेर चाहिँ हाम्रो नेपाली समाजमा हामी बुझ्ने गर्छौँ। अब यहाँ चाहिँ दिदीबहिनीको बिचमा यस्तो खालको आयो,
होइन, माया भन्दा पनि दिदीबहिनीले हामीले भन्न खोजेको के हो भने जति रत्नाको अधिकार छ उति दुर्गाको पनि अधिकार छ भनेर हामीले भन्ने त्यही नै हो।
त्यही त अधिकारको कुरा एउटा रह्यो, जस्तो मायाको कुरा एउटा दिदीले बहिनीलाई यतिसम्म गर्न सक्छ भनेर तपाईँ आफै पनि एउटा महिला हुनुहुन्छ, तपाईँको पनि दिदीबहिनी छन्, त्यो खालको सोच्न सक्ने त्यस्तो खालको आउँछ र कहीँ भावना किन यस्तो भएको होला भनेर कहिलेकाहीँ यसो सुत्ने बेलामा, जस्तो आज दिनभरि यहाँ चाहिँ ढोका लाउन आउँछन्।
त्यो त हामीले त भनिराखेको होइन, त्यो त हामीले भनिराखेका छौँ नि, के यस्तो संसारमा नभएको कुरा भयो। एउटै आमाको दुईटा छोरी, छोरा नभएको है, र यिनै दुईटा जाय जन्म यिनै दुईटा दिदी रत्ना, बहिनी दुर्गा।
हजुर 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 हजुर।
अब त्यो दुईटा दिदी बहिनीमा नि यस्तो मारेमोरी यो संसारमा नभएको हामीले देखेको पनि थिएनौँ। आजै यहीँ मात्रै देखियो, अन्त देखेको छैन।
भनेको तपाईँको बुझाइ चाहिँ बहिनीले पनि यसको चाहिँ आधा पाउनै पर्छ भन्ने हो।
हामीले त भनिरहेको कति बिसौँ वर्षदेखि भनिराखेको छौँ हामीले, अहिले मात्रै भनेको।
यहाँको बासिन्दा हो उहाँ,
घर जोडिएको मान्छे हामी त त्यही भनिराखेको छौँ। तर भन्दा भन्दै पनि सर्वोच्चले अब जितायो अरे जितायो अरे, उसको रत्नाको मात्रै भएछ अरे अरे भन्छन् के अरे, तर हामीले देखेको छैनौँ।
जग्गा दिएको दाता मान्छे।
ऊ यहाँ आउँदैनन्, कागज हेरेको छैनौँ हामीले।
यही भने
जितिन अरे जितिन अरे मात्रै भन्छन्,
आश्चर्य लाग्छ होला है कसरी जितिन् भनेर।
कसरी जितिन? त्यस्तो नि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले भनेको भने जस्तै गीत छ नि एउटा,
हजुर हो,
दिनभरि हेरेर बसियो है, हेरेको हेरेको
त्यस्तै भएछ हामीलाई।
हस्, धन्यवाद छ यहाँलाई।
अस्ति आउने दुईजना आएको थियो नि त अस्ति त।
हजुर, हामी साथ दिनुहोस् भनेर जाँदाखेरि चिठी कुट्न खोजेको थिएन है त्यो।
हजुरको नाम भनिदिनुहोस् त।
मेरो यमुना भूषाल यहीँ हो, यहीँ मुवाहरू सबै हामी एउटै हो नि त।
कहाँ हो घर? यहीँ हो। अनि यहाँ दुर्गा शान्त उसलाई रत्नालाई चिन्नुहुन्छ?
किन नचिन्ने? आमालाई चिन्ने, दुर्गालाई चिन्ने। आमाले घडेरी किन्दा यस्तो गरेँ उस्तो गरेँ, मैले किनेको नानी भन्नुहुन्थ्यो आमाले। सानो सानो छोराछोरी थिए, घिउ दिन्थ्यौँ हामीले, दुध दिन्थ्यौँ हामीले, आउनुहुन्थ्यो दिदी। आमाले यति घर किने, अझ खेत पनि किन्नुभएको थियो दिदीले, 10 मुरी खेत किन्नुभएको थियो। यति खेत किनेपछि यति घर किनेपछि भयो आमा नानी भन्नुहुन्थ्यो
दिदीले भनेको दुर्गाको आमाले?
दुर्गाको आमाले।
ए
दुर्गाको आमाले त्यसो भन्नुहुन्थ्यो। आमा जानुभयो, दुर्गालाई थाहै छैन, बिचरा उनलाई केही थाहा छैन, केही कुरा
अनि अहिले त यो सबै यहाँ रत्नालाई दियो यो
यो त जालखेल गरेपछि अनि पाइन्छ नि बाबु, दिदीले बहिनीलाई मारेपछि पाइन्छ नि बाबु।
त्यो 10 मुरी खेत पनि भनिदिनुहोस् त तपाईँले अघि
आमाले 10 मुरी खेत किन्नुभएको थियो, उहाँ क्या किन्नुभयो, किनेको नानी भन्नुहुन्थ्यो। हामी रोप्न गइयो, काट्न गइयो, धान पनि ल्याइयो हामीले, त्यस्तो थियो। अहिले बाटा मुनि र बाटामाथि परिचय खेत छ, त्यो खेत छ, मैले त्यो हेरिरहन्छु मैले गएर बारम्बार। अब दिदीले आफ्नै नाममा बनाइछिन्, आफ्नै नाममा बनाइछिन्, सबै आफ्नो नाममा बनाइछिन् दिदीले।
त्यो खेत पनि आफ्नै नाममा बना।
ल हजुर,
के भन्नुहुन्छ ती रत्नालाई? रत्नालाई के भन्नुहुन्छ यसरी आफ्नो बहिनीलाई यसरी दुःख दिने मान्छे?
हामीसँग बोल्दै बोल्दिनन् उनी, यसो गर्छिन् दुर्गा रत्नाले हामीसँग बोल्दै बोल्दिनन्, सत्य कुरा बोल्ने मान्छेसँग बोल्दै बोल्दिनन्, के गर्ने? हामी दुर्गा देखेर माया लाग्छ, अब के गर्ने? दिदीले मारी, दिदीले मारेपछि के गर्ने हामीले? अब यस दुर्गाको साथमा आउँछौँ हामी, आएर के गर्ने? दिदी बोल्दै बोल्दिनन्, हामीसँग बोल्दै बोल्दिनन्।
आज चाहिँ तपाईँहरू यहाँ किन आउनुभएको त?
अब यहाँ डोर आउँछ अरे भनेर अब जाम भनेर भन्नुभयो नानीले, दुर्गाले, त्यही भएर आएर बसिया छ।
ए
अब आउँदिनन्, आए हामी पनि केही कुरा गरौँला भनेको आउँदै आउँदिनन्, नाकै देखाउन्न मुखै देखाउन्न, के गर्ने? हामी त कति नै आउँछिन् हेरौँला भनौँला भन्ने मन आछ, भन्नै पाइँदैन, के गर्ने? छोराछोरी साना थिए, रत्नाका आमाले हुर्काउनु भएको थियो, उनी उता जान्थिन्, हामीले घिउ दिन्थ्यौँ, दुध दिन्थ्यौँ, आउनुहुन्थ्यो क्या आमा हाम्रो घर आइरहनुहुन्थ्यो, किनकि आमा हाम्रो घर जानुहुन्थ्यो, घिउ ल्याउनुहुन्थ्यो, दुध ल्याउनुहुन्थ्यो, चामल ल्याउनुहुन्थ्यो।
ए
अब त खेत किने नानी अलिअलि धान त आउँछ भन्नुहुन्थ्यो दिदीले।
ए
अब त्यो पनि छैन बिचरा, उसलाई थाहै छैन।
हामीलाई थाहा छ। ऊ त सानै भयो नि पर, त्यस्तो पनि हुँदो रहेछ क्या संसारमा। अब दाइले भाइ मारे जस्तै भयो, मारिन्, मारे चाहिँ के गर्ने, सबै आफ्नो नाममा एक लट्ठी बनाइन्, बनाएपछि सकियो।
अब हामी छोड्दैन भन्नुहोस् न।
अब त छोड्दैनौँ हामी त जसरी पनि, त्यसले आधी नदी सुखै पाउँदैन ल, त्यही हो कुरा। जहाँ पनि जान्छौँ हामी। अब बाउलाई पति बनाइछ, हामी त मालमत पनि जान्छौँ। अब कहाँ कसले बनाएको त्यसलाई हेर्न जाने हो, अरू कुरा छैन। कसले बनाएको त्यो लाल पुर्जा त्यही हेर्ने हो। अब त्यो छ क्या उपाय, अरू उपाय छैन। त्यो कुन सालमा कुनले दर्ता गरेको, कुनले बनाएको हो त्यो
भनेपछि दुर्गाका लागि बिहान दिउँसो बेलुका जतिखेर भयो भने तपाईँहरू
आइराखेका छौँ हामी, आइराखेका छौँ। दुर्गाका लागि तयारै छौँ हामी।
तयार हुनुहुन्छ
रत्नकुमारी बोल्दै बोल्दिनन्, आउँदै आउँदिनन्, खोइ आए भनौँला भनेको आउँदै आउँदिनन्।
बस्न मन लाग्छ। भिजिटका यताकोले
दिन पनि जित्छिन् कि भन्ने आश लागेको कत्रो थियो हामीलाई त है।
घर हो त भत्किन्छ नि, आउनुपर्छ नि यहाँ।
पैसाले ठेलेपछि हुँदो रहेछ, उनको पैसा छैन हो, आउनन्।
समाज हामी हौँ नि त, हामी समाज हो नि।
पैसा ठेलेपछि हुँदो रहेछ, उसको पैसा छैन। हामी दिदीबहिनी सबै जान्छौँ, सधैँ
पनि ज्यान दिए नि हामी ज्यान दिन तयार छौँ दुर्गालाई भन्नु न।
तिमीलाई होइन भनेको छैनौँ हामीले।
छौँ हामी, तयारै छौँ।
होइन होइन, मलाई त आउँदैन।
हामी तयार छौँ दुर्गाका लागि, जहाँ जानुपर्छ जान्छौँ हामी, यिनलाई छोडिदिनौँ ल।
जनताले आमासम्मलाई दुइटैलाई भाग लगाइदिन्छौँ भने